यसलाई चाहिँ भेरिकस भेन भन्छ है, भेरिकस भेन भन्छ यसलाई।
हजुर
र एकजना बुवाले मलाई टेकुबाट कल गर्नुभएको छ। बुवा नमस्ते हजुर, शुभ नाम भन्नुहोस् त।
नमस्कार। म नरबहादुर श्रेष्ठ।
मान बहादुर श्रेष्ठ भन्नुभयो, नरबहादुर श्रेष्ठ भन्नुभयो है।
नरबहादुर श्रेष्ठ। हजुर अहिले 51, 71।
कति वर्ष लाग्नुभयो? 71 वर्ष लाग्नुभएको।
हजुर
यो के गरी भयो त्यस्तो ल भन्नुहोस् त?
यो पहिला पहिरोमा परेर भएको थियो,
पहिरोमा परेर भएको। खुट्टा यसो अलिकति फर्काउनुहोस् त यतातिर। ओहो, यो त नसा सबै खुम्चिएछ नि त तपाईँको।
सबै खुम्चिरहेको चाहिँ
कतिको तातिन्छ, कतिको पोल्छ?
त्यो दुख्छ त्यहाँ। अब दिनभरि हिँडेको थाहा हुँदैन, बेलुका पुरा दुख्छ।
हजुर,
अनि औषधि खाइरहेको छ, यो नदुख्ने औषधि खाइरहेको छ।
हजुर हजुर,
अनि यही पसलबाट यसो खाने।
पसलतिर गर्नुहुन्छ।
बिहान 3 बजी उठ्छु, के खानु मुस्किल छ। छोराहरू सबै ट्यापै छ, कति खर्च गर्छु, एक रुपियाँ दिँदैन। के
चिया बनाउनुहुन्छ तपाईँले होइन?
चिया बनाउँछु, 4 बजी उठेर आउँछु, पानी भिज्यो हुन्छ। अहिले औषधि खाइरहेको छु 2-3 थरी।
यहाँ बाहिर राखेर तपाईँले चिया बनाउनुहुन्छ नि त?
हजुर बाहिर छ सिलिन्डरभित्र छ, नगरपालिका चिनेको छ, त्यही भएर मलाई छोडेको छ, नभए सामान पनि लान्छ।
ए हजुर, यहाँभित्रपट्टि राख्नुहुन्छ तपाईँले अनि चिया बनाएर गर्नुहुन्छ।
हजुर हजुर धेरै गाह्रो छ।
अनि श्रीमती छैन नि तपाईँको?
छैन, बितेको 4 वर्ष भयो।
4 वर्ष भयो। पहिला श्रीमतीसँगै बस्नुहुन्थ्यो?
सँगै थियो, त्यहाँ छाप्रा थियो, छाप्रा यी अगाडि त्यो हजुरको ठुलो घर बनाएको छ, त्यहाँ छाप्रा थियो।
ए हजुर, कहाँ थियो छाप्रा? ए हजुर हजुर, आफ्नै थियो कि आफ्नै जग्गा थियो कि के थियो?
त्यो छ अर्काको जग्गा, अर्काको जग्गा बसेको।
अर्काको जग्गामा बस्नु भएको थियो। हजुर
मिडियाबाट पनि कति सहयोग गर्यो, चामल सामल पनि ल्याएर दिनुभयो।
हजुर।
अनि 2-3 चोटि ल्याएर दिनुभयो, खायो। अनि बुढी बितेपछि त्यो पनि हरायो, सबै हरायो। अनि धेरै गाह्रो।
अनि छोराहरूले हेरेनन्?
उनीहरू रक्सी खान्छ, ट्याप खान्छ, अनि त्यतिकै। अनि अब फर्केर पनि आउँदैन।
हजुर
एकजना बाहिर पठाएको, त्यसले पनि फसाइदियो पैसा। अहिले यता फर्केर आउँदैन, उतै घरतिर बस्छ।
हजुर।
म घरमा नबसेको 2 वर्ष भयो।
ए हजुर, अहिले कहाँ बस्नुहुन्छ तपाईँ?
खोलाबारी अहिले यहाँ हस्पिटल पछाडि एउटा सानो कोठा छ, त्यो चाहिँ सानो यस्तो रुममा बसिरहेको पुग्छ।
कोठा लिएर बस्नुहुन्छ, सुत्न पुग्छ है, त्यहीँ बस्नुहुन्छ?
त्यो अलिअलि सामान राखेर 4000 भाडा तिर्छु।
हजुर हजुर।
के भन्नु, त्यहाँ घर भरि काम छैन।
घर चाहिँ कहाँ पऱ्यो त बा हजुरको?
पहिला त काभ्रे हो, केही नभएर आएको।
हजुर हजुर
अनि यहाँ सुकुम्बासी छाब्रा हालेको, अहिले 34 वर्ष भयो छाब्रा हालेको।
हजुर। अहिले 34 वर्ष भयो है। यो कति वर्ष भयो त बुवा यो खुट्टा यस्तो भएको?
यो खुट्टा भाँचेको भयो 40 वर्ष लगभग।
40 वर्ष जति भयो।
पहिरोमा यो उसमा छाउनीमा यस्तो सेफ्टी ट्याङ्की वाल लाउनु गएको, तल पहिरो पुरेर 6 घन्टा बेहोस भएको।
6 घन्टा बेहोस हुनुभयो।
6 घन्टा बेहोस भयो, तिजीमा लगेर मऱ्यो भनेर फालेको, त्यही पनि बाँचेर आयो, दुःख गर्दैछु।
ए हजुर, कतिवटा छोरा छन् बा हजुरको?
छोरा दुईवटा, छोरी एउटा छ।
छोरा दुईवटा, छोरी एउटा।
यो छोरी बिहे गरेर गइसक्यो।
हजुर हजुर
छोराहरू यो बिहे गरेर आफ्नो आफ्नो कोठामा बस्छ, मतलबै गर्दैन।
हजुर
लुगा धुनु न आज बहिनी आएर लुगा धोइदियो।
हजुर।
धेरै समस्या थियो।
अब सबै ठिक छ तपाईँलाई?
सबै ठिक छ। अब हेऱ्यो
छोराहरूले हेरेनन्, माया दिएनन्, माया पाउनु भएन।
पाएँ।
कहिले आउनुभयो काठमाडौँ? कहिले आउनुभयो?
म काठमाडौँ आएको 12 वर्ष उमेरमा आएको, अहिले 71मा लाग्यो।
12 वर्षको उमेर आउनुभएको, अहिले 71 वर्ष लाग्नुभयो।
हजुर अनि अब 71 लाग्यो, 11 सालको।
71 वर्ष लागिसक्नु भयो हो र?
नागरिकता घटाएको छ, 6 वर्ष घटाएको छ।
हजुर हजुर।
अनि अब अहिले भत्ता खाइसक्नु थियो, त्यही नागरिकतामा घटाएको भएर खानु पाएको छैन।
नागरिकतामा घटायो भने खानु पाउँ।
अस्ति ऊ बनाएको छ, राष्ट्रिय परिचय पत्र पनि बनायो, जेठ नागरिकता पनि बनायो, वडाबाट बनाएको छ यहीँ काठमाडौँबाट।
ए हजुर हजुर। अहिले यहाँ बाटोमा चिया बेच्नुहुन्छ होइन त?
हजुर
के छ ल भन्नुहोस् त बा, किन सम्झिनु भयो मलाई?
के खानु मात्रै गाह्रो छ, पैसा पाउनु सकेको होइन। अब अहिले जमाएको छोराले उडाइदिइहाल्यो।
हजुर
अनि बुढीको बित्यो, 6 वर्षसम्म हस्पिटलमा उसलाई उपचार गर्दा गर्दै 20-21 लाख सकियो।
हजुर हजुर।
नकमाएको कमाएको 21 लाख सकियो, बुढी बिमारी भएर।
21 लाख रुपियाँ पैसा कमाउनु भएको थियो।
हजुर सकियो पाटन हस्पिटल।
ए हजुर हजुर। के काम गर्नुहुन्थ्यो पाटन हस्पिटलमा?
त्यो बिमारी भएर कुर्दा कुर्दा हजुर सुगर थियो, कहिले हाई हुने कहिले लो हुने, त्यसो गर्दा गर्दै त्यहीँ बित्यो।
श्रीमतीलाई? सुगरको कारणले श्रीमती बितिन्।
बित्यो,
अब तपाईँ श्रीमती नभएपछि एक्लो पर्नुभयो नि त।
एक्लै छ। अब अहिले बुढेसकालमा ल्याएर काम छैन
अनि छोराहरू आउँदैन, बासँगै बसौँ केही गरौँ भन्दैनन्?
भन्नु।
के खान्छन् छोराहरूले?
तर त्यहाँ घरमा बस्नु भने एकदम कचङ कचङ गर्ने, सुत्न नदिने, रक्सी खाएर आउने, डाङ डाङ डुङ गर्ने, घरमा आगो लाउँछु भन्ने, अनि त्यहाँबाट मिटर पड्काउँछु भन्ने, दुनियाँ दिवाना गरेर अनि म त्यहाँ बस्नु नसकेर यता आएर बसेको। के धेरै गाह्रो भएर अनि यता आएर बसेको।
हजुर।
अहिलेसम्म आफै कमाएर खाइराखेको छ। त्यसो बिहान 2-4 कप चिया हुन्छ, दिउँसो मान्छे हुँदैन।
त्यो पनि नगरपालिका आयो भने आफ्नो यो पनि भएको त्यो सामान हटाउनुपर्छ।
ए हजुर। यो भएको अब तपाईँको 40 वर्ष भइसकेछ बुवा।
हजुर
अब एकचोटि मैले चेकअप गर्ने ठाउँ छ होइन, म तपाईँलाई चेकअप गराइदिन्छु होइन।
हजुर हजुर
यो चेकअप चाहिँ म गराइदिन्छु, मेरो तर्फबाट म तपाईँलाई चेकअप गराइदिन्छु र डक्टरले तपाईँलाई कल गर्नुहुन्छ।
हजुर
एकचोटि जानुहोस्, धेरै टाढा होइन, यहीँ जाउलाखेल हो, जाउलाखेलसम्म जानुहोस्। डक्टरलाई म तपाईँको नम्बर दिन्छु र तपाईँ एकचोटि गएर चेकअप गर्नुहोस्।
हजुर
एक्सरेहरू गर्नुपर्छ, यो भिडियो एक्सरे गर्नुपर्छ।
हजुर
यो गाँठो हो कि, यो चाहिँ तपाईँको रगत जाम भएको गाँठो भन्छ यसलाई। यो चाहिँ यसले चाहिँ तपाईँको के हुन्छ, यो रगत सरेको छैन, यो जुन तपाईँको डल्लो डल्लो छ नि, यो डल्लो चाहिँ तपाईँको रगत नसरेको हो यो, बुझ्नुभयो नि।
हजुर ए माथिसम्म, ए
माथिसम्म हुन्छ, तपाईँको ढाडसम्म हुन्छ यो।
हजुर, ए यहाँसम्म आएछ।
यो तपाईँको राति राति पोल्छ, तात्तिन्छ होइन, यस्तो धेरै गाह्रो हुन्छ नि यसले त।
हजुर
यसलाई चाहिँ भेरिकस भेन भन्छन् होइन। अब यो कारणले गर्दाखेरि तपाईँ हिन्डुल गर्न कहिलेकाहीँ थलै पनि पर्नुहुन्छ हो,
दुख्छ, हिँड्नु सक्दैन।
हिँड्न सक्नु हुँदैन।
बिहान उठ्दाखेरि यो जम्मै दुखियो हुन्छ, अनि घोडा टेकेर उठ्नुपर्छ,
हजुर हजुर। चिसोमा झन् गाह्रो हुन्छ नि, गाह्रो।
एकदम गाह्रो। पानी भिज्दाखेरि झन् गाह्रो, एकदम उठ्नु सक्दैन। बिहान जबरजस्ती उठेर म 4 बजी उठेर आउँछु, यसो सामानहरू निकाल्छु।
अब छोराछोरीलाई पढाउनु भयो होला, हुर्काउनु भयो होला होइन।
पढाएँ, अब त पढाए पनि एउटा पढ्दै पढेन, एउटा पढेको पनि काम दिएन। अब उसमा दुबई पठाएको थियो, 4 लाख रुपियाँ दुबई दियो मलाई, उता फसेर बल्ल निकाल्यो।
ए हजुर। दुबई पुगेको छोराले सहयोग गरेन तपाईँलाई, साथ दिएन?
साथ दिएन, कुनैले साथ दिएन।
अनि छोराले किन तपाईँलाई हेला गर्नु कारण के रहेछ त?
त्यो अब यस्तै आमाले सानोमा छोडेको, मैले सानो आमा ल्याएको, सानो आमा पनि बित्यो। अहिले अब यता भन्नु उता, कता भन्नु कता।
ए हजुर। तपाईँले दोस्रो बिहा गरेको कारणले छोराछोरी तपाईँसँग रिसायो होइन त?
होइन, पहिला उसको आमाले छोडेर गयो, सानो सानो 4 वर्षको बच्चा छोडेर गयो। अनि त्यहाँ अरू पछि मैले 2 वर्ष पछाडि अर्को त्यो खुट्टा भाँचेको बेलामा आएर उसले स्याहाऱ्यो मलाई।
हजुर।
म क्रिस्चियन हो, अनि ऊ पनि क्रिस्चियन पऱ्यो। अनि मलाई यो हिँड्न सक्ने गर्यो। यो पुरा ब्यान्डेज बाँधेको थियो, प्लास्टर लगाएको गरेको थियो।
हजुर।
2 वर्षसम्म गोमती एकै ठाउँ भयो, त्यही घरमा खोला आउने सामान जम्मै बगाएर लाने, धेरै गाह्रो भयो। त्यही काठकै घर छ अहिले पनि।
अनि त्यो घरमा चाहिँ तपाईँ बस्नुहुन्न?
म बस्दिनँ, अब छोरा खाएर हल्ला गर्छ, अनि निन्द्रा लाग्दैन। अनि बिहान फेरि बिहान उठेर आउँ भने खोला पसेर यति यति पसेर निस्केर आउनुपर्छ।
छोराले गाली पनि गर्छ तपाईँलाई?
धेरै गाह्रो भएर मैले त्यहाँ कोठै घरै
छोराले माया गरेन? कति कति वर्षका छोरा छन् बा?
एउटा 39 वर्षको, एउटा 33 वर्षको।
39 वर्षको छोराले तपाईँलाई माया गरेन?
ऊ आफै खाएर ल्याङल्याङ गरेर हिँड्छ, के गर्नु। 3टा स्वास्नी बिहे गरेपछि कुनै पनि बसेन, सबै गइसक्यो।
अहिले एक्लो छ छोरा,
त्यो पनि एक्लै छ अहिले। त्यसको स्वास्नी भएको पनि लास्टमा बिहे गऱ्यो भने उता झापातिरको माइती गएको छ, आएको छैन।
माइती गएको आएन।
धेरै ऊ छ।
अनि एक्लै बसेको कति वर्ष भयो त बा तपाईँ?
2 वर्ष भयो एक्लै घर छोडेको 2 वर्ष भयो।
2 वर्ष भयो। न त छोराहरूसँगै बसेको, घर छोड्नु भएको 2 वर्ष भयो।
किनभने अब औषधि मलाई चाहिरहन्छ, तिनीहरूले जा भन्नु पैसा हुँदैन, अनि आफै कमाएर त्यही औषधि खाने बाटो गरेको छ।
हजुर
अनि हस्पिटल छेउमा बसेको, त्यो नसक्यो भने घिर्सेर गएर यसो औषधि खानु त पाउँछ, त्यही भएर यो मेडिकल पछाडि बसेको छ।
हजुर। ए हजुर। मेडिकलको पछाडि बस्नुहुन्छ।
हजुर,
के लाग्यो त जिन्दगी के रहेछ तपाईँको लागि?
केही न केही अब बाँचिन्जेल कमाएर खानु गाह्रो छ।
बाँचुन्जेल कमाएर खान गाह्रो भयो।
हजुर, अब पैसा 1 रुपियाँ दिने होइन, कुनै चाडबाड आयो भने बोलाउँदैन।
हजुर।
अनि म पनि यहाँबाट जानै जाने, घरै नगएको धेरै भयो।
कति कमाउनुहुन्छ चिया बेचेर दिनमा?
चिया त्यही अब 200-300 त्यस्तै हुन्छ खानाले।
200-300 कमाउनुहुन्छ एक दिनमा होइन त?
हजुर, त्यतिले
त्यतिले पुग्छ?
पुऱ्याइराखेको छ, पुऱ्याइराखेको छ।
पुरै राख्नु भएको छ।
भयो यो 50, 55, 56 वर्ष चाहनु रत्नपाराको सुरुमा गरेको, त्यहाँबाट सुन्धारा गरेँ, राति पनि बस्यो, दिउँसो पनि गरेँ।
श्रीमतीको याद आउँछ कि आउँदैन?
अनि जब काङ्ग्रेस आएपछि अनि त्यहाँबाट राख्नु दिएन, त्यहाँबाट यहाँ टेकुमा गरेको 22-23 वर्ष भयो।
हजुर। छोराहरूलाई पढाउनु भयो भएन दुःख सुख गरेर?
पढाएको अलिअलि पढाएको छ, एउटाले 8 क्लास पढेको छ, छोरीले 6 क्लास पढेको छ, एउटाले पढ्दै पढेन, किताब नै खोलामा फाल्यो।
हजुर हजुर। अनि तपाईँ अनि यसरी बोल्नु भयो भनेर फेरि छोरछोरीले गुनासो गर्ला नि तपाईँलाई भोलि।
गरेर के गर्ने अब, उनीहरूले हेरेको भए कुनै सहायता छैन छोराहरूले, छोराहरूको कुनै कमाइ खानु परेको छैन 1 रुपियाँ अहिलेसम्म। अब यत्तिकै दुःख परेको छ। दिनभरि बिहान 4 बजी आउँछु, बेलुका 8 बजी बन्द गरेर जान्छु।
एक्लै आउनुहुन्छ, एक्लै खानुहुन्छ, एक्लै हिँड्नुहुन्छ होइन त?
ठेलामा राखेको थियो, ठेला पनि राख्नु दिएन नगरपालिकाले।
हजुर। अघि उतापट्टि चाहिँ धेरै हल्ला भयो बुवा, यतापट्टि आयौँ है त। एकछिन खुट्टा राम्ररी देखाइदिनु त बुवा। खुट्टा चाहिँ तपाईँको यस्तो छ है।
यसमा छैन, नभाँचेको राम्रो छ।
यो खुट्टा यो चाहिँ राम्रो छ। कति वर्ष लाग्नुभयो अरे बा तपाईँ अहिले?
म अहिले 71मा लाग्यो।
71 वर्ष लाग्नुभयो है।
हजुर, यो असारमा 71मा लाग्यो।
ए हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नरबहादुर श्रेष्ठ।
नरबहादुर श्रेष्ठ है।
हजुर
अब बा तपाईँले थोरै कमाउनु हुँदो रहेछ, थोरै कमाइमा यो थोरै रकम चाहिँ मेरो आमाको तर्फबाट ल, यो हजुरलाई मेरो आमाको तर्फबाट छ।
हजुर हजुर,
मेरो आमा अमेरिका बस्नुहुन्छ ल। अनि केही मिठो खानुहोस् है त आज।
हस्, सबै खान्छु।
मासु खानुहुन्छ कि हुन्न? मासु आज मासु भात खानुहोस् है त। छोराले माया गरेनन् बुवा है।
गरेन, अब म एक्लै छु अब।
तपाईँको पनि केही न केही कमजोरी गल्तीहरू हुनसक्छ होइन। अब त्यो कुराहरू मैले सोधिराख्दिनँ है। र यो उपचारको लागि एकचोटि म बुझिदिन्छु, यदि हुने रहेछ भने मैले सक्ने सहयोग म गर्छु। यो रकम चाहिँ मेरो आमाको तर्फबाट र 1000 रुपियाँ छ हजुरलाई छ ल बुवा है त।
हस्, धन्यवाद। यस्तै दिएर खानु परोस्।
है त के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्ण यो अब अहिलेसम्मलाई धेरै खानु पाएको छ। यसै गरी हजुरलाई पनि यस्तै गरेर स्वागत गरेरै खानु पाओस् है।
खुसी हुनुहुन्छ?
खुसी।
ल हस् हस्, ल ख्याल गर्नुहोस् है त बुवा।
हस् हस्।
ल धेरै धन्यवाद छ।
हजुरको नाम के पऱ्यो?
मेरो कृष्ण है।
कृष्ण हो? हस्, नम्बर यहाँ सेभ गरेको छ।
ल हुन्छ बुवा, हस् हस् हस्, हुन्छ हुन्छ है त। अत्याएर चाहिँ कल नगर्नुहोस् है त।
हस् हस्
हस् ल धेरै धन्यवाद छ मेरो प्यारी आमालाई।
हस् हस्, यसो आउँदै गर्नु होला है।
हुन्छ हस् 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 हुन्छ हस् हस्, धेरै धन्यवाद छ।
यता बाटै परेको छ। धन्यवाद।
ए मेरो प्यारी आमालाई धेरै धेरै धन्यवाद दिँदै म कृष्ण बिदा माग्न चाहन्छु।
धन्यवाद।
हस् नमस्कार, तपाईँको प्रत्येक पल शोभित होस्। हस् बुवा, हस् धन्यवाद छ है त।